कोर्टमा पेश गरेको अवस्थामा उहाँहरूलाई चाहिँ नि पूर्वपक्षको लागि अहिले जिल्ला कारागारमा पठाइएको अवस्था छ। र त्यसपछि त्यो घटनापछि फेरि जिल्लामा अर्को यो विस्फोटनका घटनाहरू घटे। खास गरिकन यो यही इलाका प्रहरी कार्यालयको जुरिडिक्सनभित्र पर्ने हाम्रो माइधारमा चाहिँ बम राखेर आतङ्क मचाउने गिरोहहरूले चाहिँ अलिकति अशान्ति खर्माउने प्रयास गरे। र त्यसमा चाहिँ मिति 2076 1/29 गते बिहान अन्दाजी 4:45 बजेको समयमा जिल्ला झापा कन्काई नगरपालिका वार्ड नम्बर 4 स्थित कन्काई माई नदीको पुलको रोडको डिभाइडरमा प्लास्टिकको बोराले बेरी कालो तार डोरीले चारैतर्फ बेरेर हरियो रङको चाहिँ चलिरहेको घडी समेत जडान गरेर उक्त प्रेसर कुकरको बिउकोमा वासर लगाएर खास गरिकन यो होक्सको रूपमा त्यहाँ राखेर अलिकति आतङ्क फैलाउने किसिमको अवस्था सिर्जना गरे। र टेलिफोनबाट हामीलाई चाहिँ नि यो सर्टेन 98 4 98 249 10 176 नम्बर गते 29 गते नै समात्यौँ हामीले, निजकै घर वतनबाट हामीले पक्राउ गऱ्यौँ। र उहाँहरूले चाहिँ वास्तवमा उहाँको सिम समेत चाहिँ पक्राउ परेको थियो। जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 42को सञ्जय खरेल भन्ने खगेन्द्र खरेललाई मिति 2076 1/30 गते इलाका प्रहरी कार्यालय इटरी सुनसरीको पत्र साथ उहाँबाट दाखिला गरेर इटरीबाटै पक्राउ गरेको भोलिपल्टै। हाल जिल्ला मोरङ सुन्दर हैजा नगरपालिका वडा नम्बर 7 तुलारी बस्ने वर्ष 21को कमल कोइराला भन्ने लालमणि कर्णधर कोइरालालाई मिति 2076 1/30 गते नै पक्राउ गर्यौँ। र जिल्ला झापा साबिक 87 धाम गाउँपालिका गाविस वार्ड नम्बर 8 भई हाल शिवसतासी नगरपालिका 10 सैनिक बस्ती बस्ने वर्ष 64को चौहान साइला भन्ने रामचन्द्र चौहानलाई 30 गते नै निजको घरबाट फेरि हामीले पक्राउ गऱ्यौँ तत्कालै। र जिल्ला मोरङ उर्लाबारी नगरपालिका 1 झारसादी टोल बस्ने वर्ष 19को मनिष माझीलाई 1 गते गते नै सुनसरीबाटै हामीले खास गरी सुनसरी बेसमै हामीले तत्काल भोलिपल्ट नै हामीले 4जना मान्छे समात्यौँ र निजहरूलाई चाहिँ अहिले सङ्गठित अपराध अन्तर्गत मुद्दा चलिरहेको छ र अनुसन्धान भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। अब अर्को चाहिँ मोटरसाइकल। यो मोटरसाइकल चाहिँ दिनका दिन एउटा दुईटा अथवा जिल्लाको अन्य हाम्रो चाहिँ यो मेजर उता दमकतिर अनि भद्रपुर लगायत ठाउँहरूबाट मोटरसाइकल हराउने, फेला नपर्ने, अब त्यो चाहिँ चोरेर चाहिँ मान्छे बेपत्ता पार्ने आदि ठुलो गुनासो भएको हुनाले यसलाई चाहिँ हाम्रो प्रहरीले त्यतिखेरै तत्काल चाहिँ फलोअप त गरेको थियो, तर हामीले त्यतिखेर तत्काल सफलता प्राप्त गर्न सकेको थिएनौँ। तर विशेष गरी सरको निर्देशनमा चाहिँ हामीले एउटा विशेष स्क्वाड खडा गरेर हाम्रो माता समेतको टोलीलाई परिचालन गरेर हाम्रा सुराकीहरू र सूचनाका आधारमा स्पेसल स्क्वाड खडा गरेर यसमा हामीले परिचालन गरेका थियौँ र त्यो परिचालन गरेको छौँ, हामीले सफलता पनि प्राप्त गऱ्यौँ। र अहिले हामीले 13जना मान्छे नियन्त्रणमा लिएको छ। यो खास गरिकन चोर अनि त्यसलाई मिलोमतो गर्ने मानिसहरू, सबै चोर होइनन् कि केही चोर जसले चोरेका थिए र केही चाहिँ मिलोमतो गर्ने मान्छेहरू, त्यसलाई सघाउने मान्छेहरू गरेर 13जना मान्छे हामीले अहिले चाहिँ नियन्त्रणमा लिएको छौँ। र 19वटा मोटरसाइकल पनि बरामद गरेर अहिले हामीले यहीँ ल्याएर राखेका छौँ। र यो पक्राउ परेका मान्छेहरूमा चाहिँ झापा गौरादह नगरपालिका 2 बस्ने वर्ष 19को विजय चौधरी, ऐजन ऐजन 8 बस्ने वर्ष 22को रोबिन राजवंशी र बाह्रदशी गाउँपालिका 7 बस्ने वर्ष 19को विनोद मुर्मू, ऐजन ऐजन वडा नम्बर 6 बस्ने वर्ष 19को करण चौधरी र ऐजन कमल गाउँपालिका वडा नम्बर 4 बस्ने केशव श्रेष्ठ, शिवसतासी नगरपालिका 1 बस्ने किरण भण्डारी, जिल्ला इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 2 बस्ने सन्त श्रेष्ठ, जिल्ला झापा शिवसतासी 5 बस्ने रमेश ताजपुरिया, ऐजन ऐजन बस्ने प्रेम बहादुर लिमाल, जिल्ला झापा गोरादह बस्ने सन्त लिम्बू, ऐजन ऐजन बस्ने प्रकाश नेउपाने, जिल्ला झापा दमक 4 बस्ने बसन्त राई, जिल्ला झापा कमल गाउँपालिका 1 बस्ने रामु दमाई गरी जम्मा 13जना मान्छेहरूलाई अनुसन्धान भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो नम्बर चाहिँ म यहाँ बजार मूल्य हिसाब गर्दाखेरि र मुद्दा दर्ता 126जना, पक्राउ प्रतिवादी 180जना र त्यसमा धेरै मान्छे पक्राउ परेका छ, जम्मा 9जना मात्रै फरार छ। 180जना, 126 मुद्दा, 180 पक्राउ प्रतिवादी सङ्ख्या र फरार प्रतिवादी 9जना छन् र त्यसमा पुरुष 163जना, महिला 3जना, नाबालकको पनि अलिकति संलग्नता देखिएको छ, 23जना नाबालकहरू। अहिले मुद्दाको सङ्ख्या अलिकति भए पनि घटेको छ, 113जना मुद्दा दर्ता सङ्ख्या भएको छ र लगभग यो फेरि रिकभर हुने लागु औषध रिकभर हुने चाहिँ दर चाहिँ बढेको छ। यसपालि 10 लाखभन्दा बढीको लागु औषध, त्यति बजार मूल्य बराबरको लागु औषध हामीले बरामद गरेका छौँ। 113 मुद्दा दर्ता, 186 जना प्रतिवादी सङ्ख्या र फरार चाहिँ एकजना मात्रै। धेरै मान्छे यसमा पक्राउ परेको छ। पुरुष 154 जना, महिला 15 जना, नाबालक 17 जना गरेर यसरी यसको यो यसरी देखिन्छ। र यो निकै समस्या भएको हुनाले अब प्रहरीले वास्तवमा यो वर्ष थुप्रै यो 1270 रुपियाँ 73-74मा थियो राजस्वमा हामीले बुझाएको। अहिले 74-75मा 2,94,16,449 र अहिले 75-76मा 3,80,57,468 रुपियाँको चाहिँ भन्सार राजस्व हामी चोरी छरी निकासी गर्ने मान्छेहरूलाई पक्राउ गरेर त्यो यति मूल्य बराबरको चाहिँ भन्सारमा दाखिला गरेको अहिलेको अवस्था छ। र ट्राफिक राजस्व सङ्कलनतर्फ चाहिँ 2074-75 सालमा 4,61,34,500 राजस्व जम्मा दाखिला भएको थियो र कारवाही सङ्ख्या 6,48,508 सवारी साधनलाई कारवाही भएको। 2075-76मा जम्मा 3,59,11,000, यो वर्ष राजस्व अलिकति कम देखिएको छ। कारवाही सङ्ख्या पनि 47,700 सवारी साधनलाई कारवाही गरेको अवस्था छ। र अलिकति गरेर सबै पठाउँछौँ। र सङ्गठन सुदृढीकरणतर्फ एकदमै यसमा खास गरिकन हाम्रो नेतृत्व माथि प्रहरी प्रधान कार्यालयदेखि लिएर जति पनि सुपरिवेक्षण तहका चाहिँ सम्पूर्ण कार्यालय प्रमुखहरूले यो सङ्गठन सुदृढीकरणतर्फ चाहिँ विशेष ध्यान दिएको पाइएको छ। र झापा जिल्लामा पनि उत्कृष्ट र नीति विपरीत काम गर्ने प्रहरी कर्मचारीलाई कारवाही गरिएको यहाँलाई चाहिँ म अलिकति जानकारी गराउन चाहन्छु र त्यसको केही उदाहरणहरू यहाँ म प्रस्तुत गर्न गइरहेको छु। र यो वर्ष जम्मा चाहिँ 101 जना प्रहरी कर्मचारीहरू पुरस्कृत भए। त्यसमा चाहिँ डिएसपी 6 जनाले, इन्सपेक्टर 8, सही 8, असैले 14, प्रहरी हवलदार 20, प्रहरी जवान 43 र प्रकाश हाम्रो चाहिँ जो प्रकाश कार्यालय सहयोगी हुनुहुन्छ उहाँ समेत गरेर 101 जना प्रहरी कर्मचारी यो वर्ष पुरस्कृत भए भने त्यसरी नै नीति विपरीत काम गर्ने मान्छे 46 जना प्रहरी कर्मचारीहरूलाई कारवाही भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र कारवाहीमा चाहिँ नोकरीबाट हटाउनेदेखि लिएर नसेसम्मको कारवाही गरेर 46 जना प्रहरी कर्मचारीहरू नीति विपरीत काम गर्दा यो वर्ष कारवाही परेको छ, यहाँलाई जानकारी गराउँछु। यो जल स्थानीय निकाय अन्तर्गत चाहिँ मैले अलिकति यहाँ डाटा निकालेको छु। त्यसमा दमक नगरपालिका मातहतको क्षेत्रमा सबभन्दा बढी जजको घटना देखिएको छ र अन्य अरू अनि त्यसपछि चाहिँ बिर्तामोड, त्यसपछि मेची नगरपालिका अब जनघनत्वको कारणले पनि हुनसक्छ र यो चाहिँ वास्तवमा निकै ठुलो समस्याको रूपमा अहिले देखा परेको छ। र मैले यो 67 यो वर्षको चाहिँ नै गतिविधि चाहिँ मैले यहाँलाई जानकारी गराएँ।
त्यो अदालतमा मुद्दा चलिरहेको हुन्छ नि, मुद्दा चलिरहेको सम्बन्धमा कस्तो छ भनेपछि हामीले त कहिले विटनेसहरू लग्नुपर्ने हुन्छ होइन, कहिले भिक्टिमहरू ल्याउनु पर्ने हुन्छ कागज गर्न, डकुमेन्टेसन गर्नको लागि, बयान गराउनको लागि। त्यसमा चाहिँ यो पीडितको साथी प्रहरी भन्नेले असाध्यै राम्रो रोल प्ले गरिरहेछ। र यहाँ चाहिँ झापा जिल्लामा धेरैभन्दा धेरै मात्रामा त्यसपछि विटनेसहरू, त्यसपछि पीडितहरू आएर होस्टाइलहरू नहुने कुरा चाहिँ यसमा असाध्यै बढेको छ, जसले गर्दा हाम्रो केसमा चाहिँ के छ त धेरैजसो केसमा चाहिँ हामीले सफलता हासिल गरेको अवस्था अहिले छ पीडितको साथीको हकमा।
मोटरसाइकल चाहिँ यो कुन अवधिभित्रमा, कति अवधिभित्रमा समातिएको
यो समातेको त धेरै दिन भएको छैन, यो अपरेसन मोटरसाइकल यो चाहिँ एक हप्ता जति भयो होला अहिले।
अपरेसन सुरु भएकै भयो होला।
यो सुरु भएकै एक हप्ता जति भयो। एक हप्ताको बिचमा अहिले हामीले 19वटा मोटरसाइकल फेला पारेका छौँ। अब यसमध्येका कस्तो छ भनेपछि यो 19वटा मोटरसाइकल अरूलाई पनि तान्दैछ। यो तान्दा तान्दै अलि अगाडि त अलिक कमै थियो, सर्लक्क अहिले हामीले पत्रकार सम्मेलन गरेनौँ त्यसमा। अब यसपछि पनि हाम्रो यो चाहिँ special hunt for bike, special squad for bike hunt भन्ने चाहिँ त्यो चाहिँ कन्टिन्युस चलिरहेको छ बाइक हन्टको सम्बन्धमा। र त्यस्तै अन्यको हकमा पनि पुलिस अहिले इफेक्टिभ तरिकाले चलिरहेको छ भन्ने कुरा त यहाँहरूले पक्कै पनि महसुस गर्नुभयो होला भने हामीले
के देखिन्छ उनीहरूले चाहिँ यहाँबाट बाइक कता लाँदो रहेछन्? अर्को प्रदेशमा, अर्को अञ्चल खटाउने पनि गरेका हुन्।
होइन, यस्तो छ, कनेक्सन हुन्छ नि त्यो।
यसमा मैले के अहिले ल्याएको मोटरसाइकल हकमा है, अहिले ल्याएको मोटरसाइकल गौरीगञ्जदेखि पनि ल्याएको छ, उर्लाबारीबाट पनि ल्याएको छ, अनि त्यसपछि त्यो सँगसँगै त्यो मोटरसाइकल चाहिँ यतापट्टि माथि इलामबाट पनि ल्याएको छ, पाँचथरबाट पनि ल्याएको छ। अहिले ल्याएको मोटरसाइकलको हकमा हेर्दा हाम्रो जिल्लामा भइहाल्यो, हाम्रो जिल्लाको सँगसँगै जोडिएका अन्य जिल्लाहरूमा पनि लगेको हामीले पाएका छौँ। यो चाहिँ साह्रै गुनासो आएपछि पब्लिकहरूको साह्रै यस्तो छ, मोटरसाइकल राखेर ठाउँका ठाउँ मोटरसाइकल चोऱ्यो भनेर भनेपछि अब हामी पनि तिनीलाई ठाउँको ठाउँ समाउँछौँ भनेर असाध्यै मिहिनेत गरेर पुलिसले खटाएकै हो यसमा चाहिँ।
यिनीहरूको खराबी चाहिँ त्यो।
के हुँदो रहेछ भनेपछि जतिसुकै गरे पनि त यो अपराध गरेको त काहीँ न काहीँ त त्यो त लुक्दैन नि त। जस्तै दुर्योधनले लडाइँ सबै महाभारतको लडाइँ सकिसकेपछि दुर्योधन चाहिँ गएर पानी मुनि लुके पनि त त्यहाँ निकाली छाड्यो नि त। त्यस्तै मैले तपाईँहरूलाई पहिलो सुरुमै भेट्नै भनेको थिएँ नि त, कानुनले पछि लाग्ने काम नगर्नु होला कहिले पनि। पुलिस त जहिले पनि पछि लागिराखेकै हुन्छ।
काले पछिलाई हामीले भ्याक्टरसँग मरिन्छ भनेर भनेको थिएँ। त्यस्तै गरेर अहिले यही कुरालाई मैले रिइटरेट गर्न चाहन्छु। लमजुङको केसमा 2046 सालमा एउटा मान्छे मारेको रहेछ, 5000 रुपियाँ जम्मा लिएको रहेछ, त्यो पनि बाँडीचुँडी गरेर 5 जनाले लिएका। त्यो मान्छे अहिले 76 सालमा चाहिँ अहिले लमजुङमा चाहिँ पक्राउ परेछ। भनेपछि अब हेर्नुहोस् त, 30 वर्ष भयो कि भएन त? 30 वर्षको अगाडिको घटनामा अहिले समातिरहेको छ भनेपछि यहाँको पुलिसले पनि कतिपय घटनामा अहिले नै भनेको छ। यहाँनिर अहिलेकै केसमा यहाँनिर हेरौँ, सबभन्दा बढी मात्रामा 221 वर्ष 11 महिना र 9 दिन कैद भएका मान्छेहरू त हामीले समातेका छौँ, जुन कि 169जना छन्। त्यसमा 64,02,215 जना के अरे जरिवाना बराबरको चाहिँ अहिले हामीले रिकभर गरेका छौँ। त्यो फरार अभियुक्त भन्छन्, अदालतबाट फरार घोषित भएका र तिनी लुकेर बसेकोलाई तिनलाई समातेर ल्याएको भने अब पुलिसले छोड्ने कुरा त भएन। त्यस्तै यो मोटरसाइकलको हकमादेखि लिएर त्यो अघिको भने विस्फोटक पदार्थको हकमा, विस्फोटक पदार्थको हामीले त्यो बिहान उनले घटना घटाएका छन्। 4:45 जतिमा हामीलाई इन्फर्मेसन आएको त अलि बिहानै हो। त्यसपछि त्यो इन्फर्मेसनको बारेमा त्यति अझ त्यसलाई बिस्तारै बिस्तारै डेभलप गर्दै जाँदाखेरि 5 बजेको हाराहारीतिर हामी परिचालित भइसक्यौँ, म पनि भइसक्यो भनौँ न, जिल्लाको एसपी नै परिचालित हुँदाखेरिसम्म पनि अब हामीले त्यही दिन बेलुका चाहिँ हामीले एउटा शङ्कित मान्छेलाई जसले चाहिँ त्यो घटनामा सिम कार्ड दिएको छ, त्यही दिन हेर्नुहोस् अब 29 गतेको घटना, त्यसलाई सँगसँगै हामीले पक्राउ पनि गऱ्यौँ। त्यो एउटा पक्राउ गरेपछि र अर्को एउटा कुरा पनि तपाईँहरूलाई कतिको त्यसमा अहिले रिमार्क गर्नुभयो, त्यो बेलाको घटना अहिले हामीले यतिखेर चाहिँ पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु। यसको मतलब यो होइन कि अब यो एउटा नयाँ आयाम पनि हो क्या। अनुसन्धान गरिसकेपछि त्यसबाट के रिभिल हो त, रिभिल भइसकेर मान्छे चाहिँ हो भनेपछि अनि त्यसको सम्बन्धमा चाहिँ डिटेल रूपमा चाहिँ तपाईँहरूलाई दिने यो एउटा हाम्रो प्रयास पनि हो।
सर मैले मेरो
अब अहिले भइराखेको नम्बर चाहिँ के छ भनेपछि हजुरको नम्बरै हालेर दिएको छ क्या। नम्बर सँगसँगै उसको चेसिस नम्बर पनि परिवर्तन गरेको पाइएको छैन भने त केही गरेको पनि छैन।
के भएको
नम्बर त उसले तलमाथि गरिराख्ला। एउटा मलाई के इन्फर्मेसन आयो भने तपाईँकै जिज्ञासासँग यो मेटिन्छ जस्तो लाग्छ। एउटा हरियो नम्बरको टेम्पो, हरियो नम्बरको टेम्पो र यति नम्बरको टेम्पो छ, त्यसमा चाहिँ यो चिजको सामान आयो भनेर भनेको छ। अब त्यसको लागि मैले प्रहरी कर्मचारी परिचालन गरेँ, न हरियो टेम्पोमा आयो भनेर इन्फर्मेसन आए अनुसार परिचालन गराएको, हरियो टेम्पोको त्यो नम्बर हेरेको टेम्पो नै रहेछ। इन्फर्मेसन चाहिँ त्यस्तो पनि आउँछ। तर यसको हकमा हेर्दाखेरि चाहिँ चेसिस नम्बरहरू चाहिँ अथवा इन्जिन नम्बरहरू चाहिँ त्यस्तो चाहिँ बिगारेको उ गरेको चाहिँ त्यति साह्रो छैन।
अब यो तपाईँहरूले समातेको भर्खर एक हप्ता हुँदैछ, एक हप्ताको अवधि हो, प्रारम्भिक अनुसन्धानमा हुनुहुन्छ होला। समातिनेहरू चाहिँ के भन्छन्? यो मोटरसाइकल उनीहरूले त पक्कै चलाउँदैन, बेच्नैलाई हो, कता लगेर बेच्दो रहेछन्, इन्डिया लाने भन्छन् कि अरू जिल्लामा बेच्छन् भन्छन् कि केही खुलेको छ?
यसको यस्तो छ, यसको चाहिँ के अनि त्यसपछि त्यो सबभन्दा बढी चाहिँ लुकाएर राख्ने, अनि बिस्तारै बिस्तारै आफूलाई अनुकूलता पर्दाखेरि नजिकको वर्कसपसँग सम्पर्क गर्ने, त्यसको स्पेयर पार्ट सबै डिसमेन्टल गर्ने अनि ल्याएर बेच्ने।
सरहरूले हेरौँ नि त माथिबाट।
मैले अलिकति जोडेँ सर यो बाइककै विषयमा।
प्लिज प्लिज। अगाडि एउटा ट्र्याक्टर चोरेको थियो यहाँनिर, तपाईँहरूलाई पनि पक्कै जानकारी हो, ट्र्याक्टर चोरेको थियो। अनि मैले त्यहाँनिर भने श्रीमानलाई, हाम्रो यहाँ गभर्मेन्ट अटर्नीलाई, हजुर यो ट्र्याक्टर त त्यहाँनिर के बोक्न पर्ने हुन्छ, खेत जोत्न पर्ने हुन्छ, अनेक गर्नुपर्ने हुन्छ, ट्र्याक्टर लग्यो भने त चोरीमा त दिँदैन फेरि। अनि त्यसपछि उहाँलाई काउन्सिलिङ गरेर श्रीमानसँग नै गएर भनेपछि ट्र्याक्टर ल्याएर ट्र्याक्टर यहाँ हुने कुरा भयो, ट्र्याक्टरलाई खेत जोत्न दिने काममा दिइराखिएको छ, अहिले त्यो ट्र्याक्टरको मुद्दा चलिरहेको छ, चोर चाहिँ कारागारमा छ। अब यो मोटरसाइकलको हकमा पनि मोटरसाइकललाई मैले पनि कुरा गरिसकेँ, हजुर यो त कसैले पनि उजुरी दिन्न, त्यसकारण उजुरी दिने वातावरण कसरी बनाउने भने त्यसपछि हामीले दिनुपर्ने कानुनी कारबाही अगाडि बढाउने र जति सक्दो चाँडो चाहिँ त्यो चाहिँ दोषी प्रमाणलाई चाहिँ फरफारक हजुरले गरिदिएको छ भनेर मैले भनेको छु र त्यो अनुसार मलाई हुन्छ जस्तो पनि लाग्छ। र जतिसुकै पर्पट्रेटरहरू चलाक भए पनि हामीले तिनलाई कानुनी कारबाहीमा ल्याएर जति सक्दो छिटो, अब कतिपय कुराहरू त तपाईँहरू सबैको एफोर्ट पनि चाहिन्छ, किनभने एक हातले ताली त बज्दै बज्दैन। तपाईँहरूको एफोर्ट भयो भने हामी जुनसुकै पनि अपराधीलाई, कतिपय अपराधीहरू केसेसहरू अनसल्भड भएका छन्, ती अनसल्भड भएको केसेसहरूलाई पनि हामी सल्भ गरेर तिनका पर्पट्रेटरहरूलाई तिनलाई हामी चाहिँ बुक चाहिँ गर्छौँ, तिनलाई ल्याउँछौँ, हामी ल्याउँछौँ ल्याउँछौँ ढिलो चाँडो। तपाईँको सहयोग हुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यो बिर्तामोड तपाईँहरूको हो, यो झापा जिल्ला तपाईँहरूको हो। म भनेको धेरै जाल बस्ने होइन, मोहन साहब भनेको धेरै बस्ने होइन, महेन्द्र साहब भनेको धेरै बस्ने होइन। हामी जति दिन बस्छौँ यहाँनिर बस्दाखेरि स्मार्ट पोलिसिङको अवधारणा अन्तर्गत हामी काम पनि गर्छौँ र तपाईँहरूको यसमा शान्ति सुरक्षाको उसमा एउटा मात्रै इँटा थप्न सक्यो भने हामीले आफूले आफूलाई चाहिँ असाध्यै के हो भाग्यमानी ठान्दछौँ।
यता कतातिर चाहिँ।
कस्तो गर्नुभयो?